सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम म मिति 2083 असार 18 गते राष्ट्रिय सभामा विनियोजन विधेयक 2083मा शिक्षा तथा खेलकुद मन्त्रालय शीर्षकको छलफलमा सुझाव दिनुहुने र जिज्ञासा राख्नुहुने सम्पूर्ण माननीयज्यूहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यी विषयको सम्बोधनका लागि प्रारम्भिकमा म आगामी आर्थिक वर्षको प्रस्तावित बजेट तथा कार्यक्रमको सारांश प्रस्तुत गर्नेछु। त्यसपछि विनियोजन शीर्षकमा उठेको विषयहरूको सम्बन्धमा जवाफ दिने प्रयत्न गर्नेछु। सर्वप्रथम म आगामी वर्षको आर्थिक वर्षको प्रस्तावित शिक्षा तथा खेलकुदको बजेटको सारांश प्रस्तुत गर्न गइरहेको छु। आर्थिक वर्ष 2083-84 को कुल राष्ट्रिय बजेट 21 खर्ब 24 अर्ब 34 करोड 44 लाख मध्ये शिक्षा तथा खेलकुद क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड 50 लाख विनियोजन गरिएको छ। यो कुल राष्ट्रिय बजेटको 10.28% हो। प्रतिशतको हिसाबले यो बजेट चालु आर्थिक वर्षको तुलनामा 0.47 प्रतिशतले कम हो, तर परिणामको हिसाबले चालु आर्थिक वर्षको भन्दा प्रस्तावित बजेट 7 अर्बले बढेको छ। सरकारसँग उपलब्ध स्रोतको आधारमा अधिकतम बजेट शिक्षा तथा खेलकुद क्षेत्रको लागि छुट्याइएको छ। शिक्षा तथा खेलकुद क्षेत्रको यो बजेटले शिक्षा तथा खेलकुद क्षेत्र सरकारको उच्च प्राथमिकतामा रहेको छ भन्ने कुरा देखाउँछ। संघीय तहबाट आगामी वर्षको लागि शिक्षा तथा खेलकुद क्षेत्रमा विनियोजन भएको बजेट 10.28% रहेको भए तापनि अरू वर्षहरूमा जस्तै प्रदेश सरकारबाट विद्यालय नर्स कार्यक्रम, शिक्षण अनुदान कोटा, सूचना तथा सञ्चार प्रविधि लगायत ल्याब र पूर्वाधार लगायतका शीर्षकहरूमा पनि बजेट विनियोजन र स्थानीय तहबाट पनि विद्यालय पूर्वाधार, स्थानीय कोटाका शिक्षक र विद्यालय शिक्षकका अन्य क्षेत्रमा पनि उल्लेख्य रकम विनियोजन हुने भएकाले आगामी वर्षमा शिक्षा क्षेत्रको बजेट उल्लेखनीय रहने भएको छ। शिक्षा तथा खेलकुद क्षेत्रको बजेटको ठूलो अंश विद्यालय शिक्षामा खर्च हुन्छ र विद्यालय शिक्षाका क्रियाकलापको कार्यान्वयनका लागि स्थानीय तहबाट हुने भएकोले यस क्षेत्रको कुल बजेटको 69.07% बजेट स्थानीय तहमा वित्तीय हस्तान्तरण गरिएको छ। त्यसैगरी प्रदेश तहमा 2.12% वित्तीय हस्तान्तरण गरिएको छ। संघीय तहका विभिन्न निकायहरूमा कार्यान्वयन हुने बजेटको अंश भने 28.81% रहेको छ। संघीय तहमा विनियोजित बजेट 62 अर्ब 89 करोड 57 लाख मध्ये 26 अर्ब 50 करोड अर्थात् 42.13% सेवा शिक्षकको पेन्सनका लागि विनियोजन गरिएको छ। बाँकी 57.87% बजेट।